दर्शकवृन्द नमस्कार। यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 8 मा रहेको सहरी स्वास्थ्य केन्द्रमा रहेका छौँ र यति बेला यो बिहानको 8 मात्रै बजेको छ। दर्शकवृन्द, सामान्यतया यो सरकारी कार्यालय खुल्ने समय दिनको 10 बजे हुने गर्छ, तर यहाँ बिहान 8 बज्दा बज्दै पनि यहाँ निकै भिड लागेको छ। यहाँ विशेष गरी स्वास्थ्य बिमा कार्यक्रमको लागि सरकारले सकि नसकी अथवा चाहेर नचाहेर दिन खोजे जस्तो गरेर नदिएर जुन दिएको छ नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम, त्यो स्वास्थ्य बिमा कार्यक्रमको रिफर लिनुपर्छ। यहाँबाट अनुमति पाए मात्रै बिरामीले उपचार पाउँछन्। अस्पतालमै गएपछि सिधै स्वास्थ्य बिमाबाट उपचार पाएमा चाहिँ त्यो स्वास्थ्य बिमा जस्तो हुने थियो र 10 बजेपछि सामान्यतया कोही सेवाग्राही यहाँ सेवा लिन आयो भने यहाँ सेवा उपलब्ध हुँदैन। यहाँ यदि पोखरा महानगर जस्तो ठाउँमा यस्तो अवस्था छ भने हुम्ला जुम्लामा स्थिति के होला दर्शकवृन्द? सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा बिहान 5 बजेदेखि आएर सेवाग्राहीहरूले यसरी नाम लिस्ट लेखेपछि 10 बजेसम्म 10:30 बजेसम्म मात्रै यसरी यो रिफरको लागि यो दिइन्छ दर्शकवृन्द। त्यसपछि चाहिँ 10 10:30 बजेपछि यहाँ आउने सेवाग्राहीहरूको लागि यो रिफरको सुविधा बन्द गरिएको छ। हजुर, कति बेला आउनुभयो बिहान?
म 5:45 बजे यही रिफर लिनको लागि।
के को लागि? ए रिफर
10 बजे आउने त पाउँदैन हामीले, त्यो भएर छिटोभन्दा छिटो खाना नखाइकन आएको।
10 बजे, 10 बजेपछि यहाँ पाइँदैन,
हजुर, यहाँ 10 बजेपछि आज टोकन छैन, सकियो टोकन भनेर सेवा उपलब्ध हुन सक्दैन। त्यस कारण हामी छिटोभन्दा छिटो आएपछि हामीले यहाँ रेफर लिन त 12-1 बज्छ, हामी हस्पिटलमा गएर देखाउन पाउँदैन। दोबारा पाइहाल्यो 1-2 नम्बर 10 नम्बरसम्मले पायो भने पनि त्यो फेरि दोबारा रिपोर्ट फेरि दोबारा डाक्टरले देखाउन पाइँदैन। भोलिपल्ट फेरि दोबारा आउनु पर्यो। दोबारा आउनलाई फेरि उहाँ कारबाही यही सेम फेरि दोबारा सेम 6 बजे आऊ, फेरि 2-3 बजे 4 बजे 5 बजे दबाई लिएर जाऊ। एकदम असुविस्ता भइरहेछ।
असुविधा छ है।
हजुर, यसलाई हुन्छ त्यो गरिदिए राम्रो हुने थियो।
हामीले त के भन्ने हो र, हामीलाई त प्रत्येक यो महानगरको वडाभित्रै सबै वडाभित्रै दिए भने सबैलाई राम्रो हुन्थ्यो, 33वटै वडा दिए राम्रो हुन्थ्यो। अब यो एक दुईजना जो वडा अध्यक्षको पहुँच हुन्छ, जो मेयरको गुलाम गर्छ उसको वडा मात्रै सुविधा छ।
हजुर हजुर,
अब हामी पनि महानगरभित्रकै बासिन्दा हो। नेपाल सरकारले त यहाँ त यो खासै भन्ने त 6-7 बजे आएर ढोका खोल्नु पर्ने हो यहाँ।
11 बजेपछि 11 बजेपछि यहाँ टोकन नै दिँदैन।
के कारणले दिनुहुन्न 11 बजे आउँदा टोकन?
6 बजे 11 बजेपछि टोकन सिद्धियो भन्छ, टोकन सिद्धिएपछि दिँदैन यहाँ। त्यो भएर 6 बजे आउनको लागि बाध्य भएको छ। र नेपाल सरकारले एउटा कुरो के छ भने यसलाई चाहिँ तपाईँको एउटा रिफर लगेपछि एक वर्ष या 6 महिनालाई यही रिफरले हुने गरिदियो भने यो जनताहरूले चाहिँ अलि सुख महसुस गर्ने थिए। यो चाहिँ एक हप्तापछि फेरि यहाँ आउनुपर्छ। यहाँ आएपछि 11 बजेपछि दिन्न, 11 बजे 12-1 बजेतिर चाहिँ हातमा पर्छ। त्यो दिन हस्पिटलमा चेकअप गर्न पाइँदैन, अर्को दिन जानुपर्ने हुन्छ। एकदम शास्ति बेहोरेको छ। बुढाबुढी यस्ता वयोवृद्धहरूलाई साह्रै गाह्रो परेको छ। फेरि चाहिँ यहाँ मान्छे स्वयं लिएर आउनुपर्छ, ट्याक्सीमा हालेर पनि लिएर आउनुपर्ने अवस्था छ। त्यो भए हुनाले साह्रै नै यो दुःखदायक छ। नेपाल सरकारले यसमा चाहिँ ध्यान दियोस्। 6 बजे आउनुको कारण चाहिँ के हो भन्दाखेरि 6 बजे 11 बजेपछि टोकन दिँदैन यहाँ, टोकन नदिएपछि यहाँ रिफर पाइँदैन। त्यो भए हुनाले सबै जनताहरू 6 बजे आउनेको कारण यो हो।
चाहिँ कपाल पोखरी 13 नम्बर वडाबाट रिफर त दिनु त रिफर दिने हो है उसले, तर चाहिँ अलि भनौँ न धेरै समय लाग्ने।
हजुर हजुर, टाइम समय लाग्ने।
तपाईँको बिरामी उहाँ छ, सम्बन्धित व्यक्ति नै चाहियो भन्ने कुरो त्यो अलिकति
हजुर, बिरामी अस्पतालमा भए पनि रिफर लिनको लागि उहाँलाई लिएर आउनु पर्यो।
हजुर हजुर लिएर आउनु पऱ्यो।
नमस्ते, कहाँबाट आउनुभयो?
म हेम्जाबाट।
हेम्जाबाट आउनुभयो।
हजुर।
हजुर, पहिलोपटक हो।
होइन, म दोस्रो तेस्रो पटक।
अनि सेवा सुविधा कस्तो छ, के छ?
सेवा सुविधा त राम्रै हो, तर एक हप्तामै फेरि रिफर लिन आउनुपर्ने, आइरहनु पर्ने, त्यो ठिकै छ।
हजुर, सकिने त्यो रिन्यु गर्नुपर्ने, आइरहनु पर्यो है।
के भन्नु।
हजुर
आउँछ, ढोका खोल्छ, यहाँ आन्दोलनै हुन्छ। अनि यही सिस्टमले जाने भनेर यसरी गरेको हो पहिला। यहाँ चाहिँ जो छिटो आयो उसले चाहिँ एक नम्बरमा नाम लेख्न पाउँछ
हजुर
पाउँछ।
होइन?
हजुर
छिटो आएको मान्छेले जस्तै त्यहाँ कापीमा नाम लेखिया छ, यहाँको कर्मचारीले त्यो विषयमा यहाँ कुनै पनि उ गर्दैन, एकैचोटि आउँछ ढोका खोलिदिन्छ।
हजुर, खोलिदिन्छ।
चासो नलिने,
यहाँ चाहिँ आन्दोलनमा आए जस्तो यहाँ एकैचोटि चाहिँ जतिजना 100-200 जना ढोकामा लाइन हुन्छ, अनि त्यो सम्भावना भएन। त्यसले गर्दा बिहान जो छिटो आयो ऊ एक नम्बर दुई नम्बरमा पर्छ, अनि त्यसको लागि चाहिँ यहाँ छिटो आएर नाम लेख्ने हो।
टोकन अनुसारको मात्रै भयो।
अनि यहाँ 8:30 बजी यहाँ खुल्छ यो टोकन।
हजुर,
त्यति बेला जो कोही आएर टोकन लियो भने उसले चाहिँ पायो, त्यही पनि सीमित छ, 150सम्म पायो कि उसले, 150जनासम्मको लागि टोकन पायो।
ए हजुर हजुर
त्योभन्दा माथिको मान्छेलाई टोकन पाउँदैन। भन्नाले 10 बजे त बल्ल कर्मचारी आउँछ, आएपछि त्यति बेला चाहिँ टोकन बन्द भइसकेको हुन्छ।
ए त्यसो भए अनि दिउँसो चाहिँ यहाँबाट के काम हुन्छ?
यहाँबाट रिफर मात्रै हो, अरू केही हुँदैन।
ए
केही पनि होइन यहाँ।
के
भनेपछि दिउँसो रिफर पनि हुँदैन भनेपछि सक्यो।
अब त्यही हो, जसले टोकन लियो त्यसलाई मात्रै रिफर हुन्छ
स्वास्थ्य बिमा भन्नु मात्रै छ कि, किनभने हामी जनतामाथि शोषित भए जस्तो मात्रै छ। स्वास्थ्य बिमा भनेर केही पनि उपलब्धि भए जस्तो लाग्दैन। त्यही पनि अब बिमा गरिहालेको भएर मात्रै केही अब केही छुट हुन्छ, केही आउने मात्रै हो, तर स्वास्थ्य बिमा भनेर केही पनि उपलब्धि छैन।
भने यो स्वास्थ्य बिमा सम्बन्धी हामीलाई चाहिँ जनतालाई चाहिँ स्वास्थ्य बिमा त भनियो, हामीलाई चाहिँ त्यो स्वास्थ्य बिमामा के हो भने सस्तो दबाई मात्रै पाइन्छ,
हजुर
महँगो पाइँदैन,
सस्तो पाइन्छ।
महँगो भनेको बिमामै हुँदैन।
झन् दुःख
हजुर हजुर
त्यो महँगो दबाई हामीले चाहिँ पर्सनली किनेर खानुपर्छ, बिमा गराउने।
पाइन्छ।
अनि त्यो बिमारीलाई त्यो दबाई चाहियो भने यो स्वास्थ्य बिमामा छैन,
महानगरपालिकाको धेरै कमजोरी छ कि यसमा।
छैन, बाहिर किन्नुहोस्।
बाहिर किन्नुहोस् भन्ने कुराहरू हुन्छ। यो स्वास्थ्य बिमा भनेको के हो? अब दबाई नै पाइँदैन, बाहिर किनेर खानुपर्छ भने यो बिमाको त कुनै अर्थै भएन।
अर्थै भएन सस्तो दबाई त
तपाईँको यहाँ 5 बजेदेखि आएर यहाँ लाइन बसिरहेको छ। अब यहाँ टोकन पाएर यहाँ रिफर लिएर जानुपर्ने चाहिँ समस्या यहाँ छ। बिमारी एकातिर छ, बिमारी फेरि उहाँ गयो, उहाँ तिनथाममा दर्ता गर्नुपर्छ, कुन हस्पिटलमा जाने हो।
एकातिर।
अब त्यहाँ पनि डक्टरसँग एकछिन संवाद गर्न पनि पाइँदैन, त्यहाँ मारामार हुन्छ। अब मारामार हुन्छ, अब त्यहाँ डक्टरसँग गएर 5 मिनट हामी कुरा गर्न पाइँदैन। समस्या यो छ। यहाँ नाम लेख्ने आज यो छिटो खुलेको भएर चाहिँ यहाँ बस्न पाएको, नत्र चाहिँ बस्न पाइन्थ्यो।
हजुर दाइ
जस्तो हामी 5 बजे आइयो अथवा 6 बजे आइयो, हामी आउन साथ यहाँ टोकन पाउने अनि यहाँबाट रिफर लिएर गइहाल्नु भए त त्यो पनि
आयो। हजुर
मतिर म सँगै
ठिक हो।
ठिकै हो।
तर्को जिल्लामा कमिटी
अब हामी आइन्छ यहाँ 5 बजे, अनि यहाँ 5 बजे 6 बजे जतिखेर आए पनि टोकन खुल्छ 8:30 बजे 9 बजे खुल्छ।
हजुर बिहानको 5 बजे। हजुर हजुर
अनि त्यो टोकन पछि लाइन लाग्छ, लाइन लगाएर अनि कर्मचारीहरू त आउँछन् 10 बजे।
हजुर हजुर
हामी 5 बजे आएर लाइन लगाए पनि हामी भित्र गएर रिफर लिनु चाहिँ 10 बजेपछि हो।
ए 10 बजेपछि हो।
10 बजेबाट बल्ल 1 नम्बर 2 नम्बर बल्ल सुरु हुन्छ।
हजुर
जस्तो 5 बजे यस्तो लाइन लाग्छ भने अलिक टाढा टाढा आउने मान्छे त 5 बजे आएर त यहाँ आउनु त भ्याउँदैन, त्यो त हिजो बेलुकैदेखि आएर बस्नुपर्ने भयो यहाँ।
हजुरको शुभ नाम?
पदमबहादुर पराजुली, म तनहुँ खरिन्टारबाट।
कहाँबाट आउनुभयो?
त्यो मात्रै हो, तपाईँको आफूले चाहेको हस्पिटल रोड्न पनि पाइँदैन नि, यहाँ त पछि ल्याउने हो।
यहाँ सुरु हुँदैछ। एउटा निश्चित सङ्ख्यामा मात्रै रिफर गरिने भएको हुँदा बिहानदेखि आएर यसरी उहाँहरूले नाम लेखाएर रिफर लिनुहुन्छ र एउटा कोटा निश्चित कोटा सकिएपछि कतिजनालाई रिफर दिनुहुन्छ एक दिनमा? यहाँ 150 जना जतिलाई रिफर दिएपछि अरू जो आउनुहुन्छ त्यसपछि 10 बजेपछि जो आउनुहुन्छ रिफर लिनको लागि उहाँहरूले यहाँ सुविधा नपाउने, रिफरको सुविधा नपाउने गुनासो हामीलाई आएपछि हामी यहाँ आएका छौँ।
आज भयो, आज हिजो मैले चेक गराएँ, अस्ति चेक गराएँ, हिजो त्यही हस्पिटल भोलि आउनु रिपोर्ट आउँछ भन्दाखेरि भोलि जाँदाखेरि फेरि रेफर लिएर आउनुहोस् भन्छ, त्यो पुरानो रेफरले काम गरेन अरे, 2 दिन पछाडि काम गरेन, फेरि अर्को नयाँ बनाउनुहोस्, कन्टिन्यू चलेको छ नि त्यो त। इन्सुरेन्स गरे बापत वार्षिक रूपमा हामीले तिरिसके पछाडि कुन कुन छ त नि सरकारी निकायहरूमा त स्वतः पाउनु पऱ्यो नि त। हामी त सिधा गएर यहाँबाट रेफर ल्याऊ, इन्सुरेन्स बनाएको किन त रेफर पनि लिनुपर्ने, उहाँ गएर घन्टौँ लागेर लाइन लाग्नुपर्ने। यहाँको अवस्था 7 बजे आए, 7 बजी 8 बजे खुल्छ भनेको 8:30 8:45 पनि हुन्छ कि। यो हटाइदिए हुन्छ नि त, सिधै जानु पाउनु। हामीले कहाँ गण्डकी हस्पिटल अथवा मणिपाल जिएमसी
अनि यो रिफर पनि तपाईँको एक हप्ता
यहाँ हटाउनु त हुँदैन, यो हटाउने भने त झन् गण्डकीले झन् रुवाउँछ।
जुन हस्पिटललाई तोकिएको छ उही हस्पिटलले
कमसेकम आएर समयमा यति बजे खुल्छ भने पछाडि त त्यति बेला हामीले सेवा पाउनु पऱ्यो नि त।
अनि फेरि आऊ अरे, हप्तापछि फेरि आऊ अरे।
ल ल
सबैलाई आफ्नो आफ्नो नम्बर थाहा छ, एक नम्बर।
हामी मिलाउँछौँ क्या नम्बर। ए गुरुङ, कुमार गुरुङ, ल यस्तो बनाउँछ, यसरी यसरी घुमाउँछ, यसरी यसरी गर्छ है। अनि सिलु र राधिका, सञ्जय पौडेल
ल ल, नाम भएको चाहिँ लाइनमा बस्नुहोस् है।
6 नम्बर, के अरे 5 नम्बर सञ्जय पौडेल, 6 नम्बर सुनिता पौडेल, 7 नम्बर के गणेश कार्की, अनि 8 नम्बर यो के।